आहा, यात्रा! नयाँ ठाउँहरू पत्ता लगाउने, नयाँ संस्कृतिहरूसँग परिचित हुने, नयाँ कुराहरू अनुभव गर्ने, कति राम्रो लाग्छ हैन? तपाईसँग धेरै विकल्पहरू छन्, कहिलेकाहीँ कता जाने भनेर छनौट गर्न पनि गाह्रो हुन्छ। सबै साहसीहरूको लागि हामीसँग तपाईहरूको लागि केही छ। ती पर्यटकीय ठाउँहरू र बोरिङ यात्राहरू बिर्स्नुहोस्। हामीसँगै लुकेका ठाउँहरूमा एउटा रोमा एक्साइटिङ चक साहसिक यात्रामा जानुहोस्। आउनुहोस्, सँगै मिलेर नयाँ र अविस्मरणीय कुराहरूको खोजी गरौँ। तयार हुनुहुन्छ? हामी प्रस्तुत गर्छौँ ताजेलको लागि उत्कृष्ट यात्रा गन्तव्यहरू। यो च्यानललाई सब्सक्राइब गर्न, यो भिडियो सेयर गर्न र लाइक गर्न नभुल्नुहोला। आफ्नो अर्को साहसिक यात्राको योजना बनाउन भिडियोको विवरणमा हाम्रो साझेदारलाई भेट्नुहोस्। कल्पना गर्नुहोस्, हजारौं टापुहरू, केही सानो, केही ठूलो, सुन्दर समुद्रतटहरूसहित प्रशान्त महासागरमा फैलिएका हरियो पन्ना जस्तै राजा अम्पाट इन्डोनेसियामा स्वागत छ। डाइभिङ प्रेमीहरू र प्रकृति प्रेमीहरूको लागि एउटा वास्तविक स्वर्ग। यहाँ समुद्री जीवनको विविधता साँच्चै अचम्मको छ। यी कोरल चट्टानहरूमा रङ्गीन क्लोन फिसदेखि भव्य मान्टा रे र वोबेगोङ शार्कसम्म धेरै प्रकारका समुद्री जीवहरू बस्छन् र सयौं अन्य प्रजातिहरू पनि। कल्पना गर्नुहोस्, क्रिस्टल जस्तै सफा पानीमा पौडी खेल्दै रङ र जीवनले भरिएको पानी मुनिको संसारले घेरिएको एउटा अविस्मरणीय अनुभव जुन शब्दहरूमा वर्णन गर्न सकिँदैन। बालीको भिडभाडबाट टाढा लुकिएको छ राजा अम्पाट, एउटा अछुतो प्राकृतिक स्वर्ग। यहाँ तपाईँले पानीमाथि बनेका आकर्षक बङ्गलाहरू पाउनुहुनेछ, जहाँ तपाईँले स्थानीय तरिकाले बनाइएको ताजा माछाको आनन्द लिन सक्नुहुन्छ। सेता बालुवाका समुद्री तटहरूमा घुम्नुहोस् र राजा अम्पाटका टापुहरू अन्वेषण गर्न डुङ्गा भाडामा लिएर साहसिक यात्रामा निस्कनुहोस्। लुकेका खाडीहरू पत्ता लगाउनुहोस् र प्राकृतिक सुन्दरतामा हराउनुहोस्। आफ्नो क्यामेरा ल्याउन नबिर्स्नुहोस्, किनकि राजा अम्पाटका दृश्यहरू साँच्चै मनमोहक छन्। हरिया पहाडहरूदेखि लिएर सेता समुद्री तटहरूसम्म यस टापुको हरेक कुनाले तपाईलाई मोहित पार्नेछ। राजा अम्पाट अन्वेषण गर्नुहोस् र इन्डोनेसियाको लुकेको आश्चर्य पत्ता लगाउनुहोस्। पोर्चुगलको डोरो उपत्यका वाइन र धेरै कुराहरूले भरिपूर्ण छ। यो एउटा यस्तो ठाउँ हो जहाँ इतिहास र परम्पराहरू मिसिएका छन् र जीवन शान्त गतिमा बग्छ। पिन्हो र लामेगो जस्ता सुरम्य गाउँहरूमा घुम्नुहोस् र परम्परागत रङ्गीन घरहरूको सुन्दरताको प्रशंसा गर्नुहोस्। यहाँ तपाईँले साँचो शान्ति र सुकुन पाउनुहुनेछ। डोरो नदीमा क्रुज यात्रा गर्नुहोस्, प्रभावशाली दाखबारीहरू हेर्नको लागि र पहाडका टुप्पोमा रहेका सुरम्य गाउँहरू जुन देख्दा पोस्टकार्ड जस्तै लाग्छन्। डोरो उपत्यका प्रामाणिक संस्कृति, सुन्दर प्रकृति र स्वादिष्ट खानाका प्रेमीहरूको लागि उत्तम गन्तव्य हो। पोर्चुगलको यो लुकेको रत्नको अन्वेषण गर्नुहोस्। कल्पना गर्नुहोस्, एउटा यस्तो ठाउँ जहाँ समय बिस्तारै बित्छ र तपाईँले सुन्नुहुने भनेको केवल मिठो मेकन नदीको आवाज मात्र हो। लुआङ प्राबाङ, लाओसको पुरानो राजधानी, जहाँ तपाईँले साँचो शान्ति पाउनुहुनेछ। हरेक बिहान बौद्ध भिक्षुहरू भिक्षाटनको लागि सडकमा हिँड्छन्। लाओटेली वास्तुकलाको उत्कृष्ट नमुना वाट सियान्थो मन्दिरको भ्रमण गर्नुहोस्। साँझमा मेकेन नदीमा डुङ्गा सैरको आनन्द लिनुहोस्। लुआङ प्रबाङको संस्कृति भोजनमा पनि झल्किन्छ। तपाईँ यहाँ विभिन्न प्रकारका ताजा र स्वादिष्ट खानाहरूको आनन्द लिन सक्नुहुन्छ। उदाहरणका लागि खाओ सोई लिनुहोस्। यो स्वादिष्ट नुडल सुप हो जसमा अमिलो स्वाद हुन्छ। अनि अवश्य पनि लाओसको राष्ट्रिय परिकार लाप, यो किमा बनाएको परिकार हो। यदि तपाईँ लाओ खानाको अनुभव लिन चाहनुहुन्छ भने म तपाईँलाई रात्रि बजार जाने सल्लाह दिन्छु। त्यहाँ धेरै स्थलहरू छन् जहाँ स्थानीय व्यञ्जन र खाजाहरू बेचिन्छन्। वातावरण रमाइलो र जीवन्त हुन्छ। उत्तरी आन्ध्र महासागरमा हरियालीले भरिएका टापुहरू कल्पना गर्नुहोस्। हावाले बनाएका टापुहरू, रहस्यले भरिएका टापुहरू। यी हुन् फारोई टापुहरू, डेनमार्कको एउटा स्वायत्त क्षेत्र, आइसल्यान्ड र नर्वेको बीचमा अवस्थित। असाधारण दृश्य र अक्षुण्ण सुन्दरता भएको एउटा प्राकृतिक आश्चर्य। ठाडो भिरहरू समुद्रबाट माथि उठ्छन् र अद्भुत झरनाहरू बनाउँछन्। छालहरू बीभत्स तटरेखामा ठोकिन्छन् र समुद्री चराहरू आकाशमा उड्छन्। सुरम्य गाउँहरू पत्ता लगाउनुहोस् र गहिरो जोरुको भिरालो ढलानमा अवस्थित रङ्गीन घरहरूको आकर्षणमा हराउनुहोस्। शान्त र आरामदायी वातावरणमा आफूलाई डुबाउनुहोस्, जहाँ समय स्थिर भएको जस्तो लाग्छ। यहाँ जीवन प्रकृतिसँग तालमेलमा चल्छ।
फारोई टापुहरू पदयात्रा प्रेमीहरूको लागि एउटा वास्तविक स्वर्ग हो। चिन्ह लगाएका बाटोहरूले तपाईलाई लुभावनी दृश्यहरू मार्फत लैजान्छन्, समुद्र र पहाडहरूको अद्भुत दृश्यहरूसहित। यी टापुहरू संसारबाट टाढा हुन सक्छन्, तर यहाँको संस्कृति धनी र अनौठो छ। फारोइज संस्कृति पुरानो परम्परामा आधारित छ। हामी फारोइजको इतिहासमा डुब्नेछौँ, जुन भाइकिङहरूको कथा र किंवदन्तीहरूले भरिएको छ। हामी स्थानीय सङ्ग्रहालयहरूमा जानेछौँ, मानिसहरूको परम्परागत जीवन, उनीहरूको अनौठो कला र प्रकृतिसँगको उनीहरूको सम्बन्धको बारेमा जान्नको लागि। र अवश्य पनि हामीले स्थानीय खानाको बारेमा कुरा गर्नुपर्छ। हामी माछा र भेडाको मासु प्रयास गर्न सिफारिस गर्छौँ। एउटा अविस्मरणीय अनुभवको लागि हामी फारोइज लोक सङ्गीतको कन्सर्टमा जान सिफारिस गर्छौँ। सुन्दर धुनहरूको आनन्द लिनुहोस् र गीतहरू जसले यी विशेष टापुहरूको कथा र किंवदन्तीहरू सुनाउँछन्। फारोइज टापुहरू प्रकृतिमा आराम गर्न, दैनिक जीवनको व्यस्तताबाट टाढा जानको लागि एउटा आदर्श ठाउँ हो र एउटा अनौठो र राम्रोसँग संरक्षित संस्कृतिसँग परिचित हुन्। विशाल र मनमोहक दृश्यको कल्पना गर्नुहोस्। हिउँले ढाकिएका एन्डिज पर्वतका चुचुराहरू निलो आकाशमा उभिएका छन् र एउटा अद्भुत दृश्य सिर्जना गर्छन्। साल्टा एउटा सुन्दर उपनिवेशकालीन शहर उर्वर उपत्यकामा अवस्थित छ। साल्टा वरपरको क्षेत्र अन्वेषण गर्नको लागि उपयुक्त प्रस्थान बिन्दु हो। यदि तपाईँ शहर र वरपरको मनोरम दृश्यको आनन्द लिन चाहनुहुन्छ भने तपाईँ केबल कार चढेर सेरो सान बर्नार्डोको चुचुरोमा जान सक्नुहुन्छ। त्यहाँबाट तपाईलाई अविस्मरणीय दृश्य देख्न पाइनेछ। अनि अब हामी जाँदैछौँ क्वेब्राडा डे हुमाहुआका, एउटा युनेस्को विश्व सम्पदा स्थल जहाँ अद्भुत दृश्यहरू छन्। यहाँ तपाईले रङ्गीन चट्टान संरचनाहरू, रमणीय गाउँहरू र आकर्षक पुरातात्विक स्थलहरू फेला पार्नुहुनेछ। अनि सेरो डे लोस सिएटे कोलोर्स अर्थात् सात रङको पहाडलाई नबिर्स्नुहोस्। आफ्नो सात फरक रङहरूसहित यो पहाड वास्तवमा एक अद्वितीय दृश्य हो। साल्टा आफ्नो उच्च गुणस्तरको वाइन र अनौठो स्वादको लागि पनि प्रसिद्ध छ। दाखबारीहरूको भ्रमण गर्नुहोस्, वाइनको स्वाद लिनुहोस् र दृश्यहरूको आनन्द लिनुहोस्। यो साँच्चै आनन्ददायी छ। ओकिनावा, यो नाम सुन्दा तपाईँ के सोच्नुहुन्छ? सुन्दर समुद्र तट र सफा पानी? तर ओकिनावामा अरू धेरै कुराहरू छन्। ओकिनावा धनी इतिहास र संस्कृति भएको टापु हो र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँका मानिसहरू आफ्नो लामो आयु र स्वस्थ जीवनशैलीका लागि परिचित छन्। के तपाईलाई थाहा छ ओकिनावा संसारका केही वृद्ध मानिसहरूको घर हो? कल्पना गर्नुहोस्, शान्त गाउँहरू जहाँ समय रोकिएको जस्तो लाग्छ, जहाँ स्थानीय मानिसहरू खुसीसाथ आफ्नो लामो जीवनको रहस्य तपाईसँग बाँड्न चाहन्छन्। यही हो ओकिनावाको जादु। यसलाई 100 वर्षका मानिसहरूको टापु भनिन्छ। परम्परागत जीवनशैली, स्वस्थकर खाना र शान्त वातावरणले यहाँका मानिसहरूको लामो आयुमा योगदान पुर्याउँछ। यदि तपाईँ दैनिक जीवनको व्यस्तताबाट टाढा आराम गर्न र आफूलाई पुनर्ताजी गर्न चाहनुहुन्छ भने ओकिनावा उत्तम गन्तव्य हो। हामी तपाईलाई ओकिनावाको प्राकृतिक सौन्दर्य र अनौठो संस्कृति अन्वेषण गर्न र लामो जीवनको रहस्य पत्ता लगाउन आमन्त्रित गर्दछौँ। ओकिनावाको संस्कृति यहाँको समुद्र जत्तिकै सुन्दर र समृद्ध छ। शताब्दीौंदेखि ओकिनावा चिनिया र जापानी दुवै संस्कृतिबाट प्रभावित हुँदै आएको छ, जसले गर्दा यहाँको छुट्टै पहिचान बनेको छ। रङ्गीबिरङ्गी बौद्ध मन्दिरहरू र शिन्तो तीर्थस्थलहरू अनि जीवन्त चाडहरू। ओकिनावाको संस्कृति साँच्चीकै मनमोहक छ। परम्परागत ओकिनावान वाद्ययन्त्र सन्सिनको धुन सुन्नुहोस्। शान्त जेन गार्डनमा आन्तरिक शान्ति पाउनुहोस् वा कराते सिक्नुहोस्, जुन ओकिनावाबाट सुरु भएको हो। ओकिनावा एउटा यस्तो टापु हो जहाँ सबै इन्द्रियहरूले आनन्द लिन्छन्। के तपाईलाई लाग्छ कि अब दैनिक जीवनको दौडधुपबाट विश्राम लिने र ओकिनावामा हराउने समय आएको छ? आउनुहोस्, ओकिनावाको जादुमा हराऔँ। काकेशसको बीचमा लुकेको मणि जस्तै स्वानेती छ, जर्जियाको एउटा मनमोहक क्षेत्र। कल्पना गर्नुहोस्, हिउँले ढाकिएका चुचुराहरू क्रिस्टल सफा तालमा प्रतिबिम्बित हुँदै। हरिया पहाडहरूमा पुराना गाउँहरू छन् जहाँ मानिसहरू अझै पनि आफ्ना पुराना परम्पराहरूलाई जीवित राख्छन्। पर्यटकहरूको भिडभाडबाट टाढा स्वानेतीले एउटा अनौठो अनुभव प्रदान गर्छ। पुराना बाटोहरूमा पदयात्रा गर्नुहोस्, रोमाञ्चक जोलुङ्गे पुलहरू पार गर्नुहोस् र अनौठा भित्तिचित्रहरू भएका पुराना चर्चहरू पत्ता लगाउनुहोस्। स्वानेतीका मानिसहरू आफ्नो आतिथ्य र न्यानोपनका लागि परिचित छन्, जसले तपाईलाई पक्कै छुनेछ।
स्वानेती घरमा स्वादिष्ट परम्परागत भोजनको आनन्द लिनुहोस्, साँचो जर्जियाली वाइनको स्वाद लिनुहोस् र तिनीहरूको पुरातन पोलिफोनिक गायन सुन्नुहोस्। स्वानेती पदयात्रा गर्नेहरूका लागि स्वर्ग हो। यहाँ तपाईँ भिरालो बाटोहरू चट्न सक्नुहुन्छ, हरियाली फाँटहरूमा घुम्न सक्नुहुन्छ र कक्स पहाडहरूको मनमोहक दृश्यको आनन्द लिन सक्नुहुन्छ। अद्भुत हैन र? स्वानेतीको एउटा प्रसिद्ध बाटोले तपाईलाई युरोपको सबैभन्दा अग्लो गाउँ उश्गुली पुर्याउँछ। कल्पना गर्नुहोस्, यो सुन्दर ठाउँमा घन्टौँसम्म पदयात्रा गर्दै हिमाल र पुराना हिमनदीहरूले घेरिएको बाटोमा तपाईँ धेरै परम्परागत स्वानेती गाउँहरू भएर जानुहुन्छ, जुन आफ्नो डुङ्गे सुरक्षा टावरहरूका लागि प्रख्यात छन् र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छन्। जब तपाईँ साँगुरा जुङ्गाले छापेका बाटोहरूमा हिँड्नुहुन्छ, तपाईलाई समयमै पछाडि फर्किए जस्तो लाग्छ। यहाँ तपाईँ स्वानेतीको इतिहास र परम्पराहरू पत्ता लगाउन सक्नुहुन्छ। स्वानेती एउटा अनौठो ठाउँ हो जहाँ समय रोकिएको छ जस्तो लाग्छ। पहाडको सुन्दरताको आनन्द लिनुहोस्, यहाँको सांस्कृतिक सम्पन्नता र मानिसहरूको आतिथ्य सत्कार। के तपाईलाई लाग्छ ज़ान्जिबार भनेको राम्रा समुद्री तट, निलो पानी र सेतो बालुवा मात्र हो? वास्तवमा ज़ान्जिबारमा धेरै कुराहरू छन्। यो रोचक इतिहास भएको टापु हो जहाँ अफ्रिकी, अरबी र भारतीय संस्कृतिको मिश्रण पाइन्छ। सुगन्धित मसला बगैँचा घुम्नुहोस्, सेता घरहरू भएका साँघुरा गल्लीहरूमा हिँड्नुहोस् अनि मसलाको बास्नाले भरिएको हलचल बजारको आनन्द लिनुहोस्। यही नै ज़ान्जिबारको आकर्षण हो। यसलाई स्पाइस आइल्यान्ड भनिनु कुनै अचम्म होइन। यहाँको सुगन्धले तपाईलाई लोभ्याउनेछ। लवाङको बगैँचा घुम्नुहोस्, दालचिनी, जाइफलका रुखहरू माझ हिँड्नुहोस् र मसला खेती गर्ने र प्रशोधन गर्ने तरिका सिक्नुहोस्। जान्जिबार सुन्दर त छँदै, तर यो इतिहास र प्रकृतिसँगै भएको ठाउँ पनि हो। सेतो बालुवा भएको समुद्रको किनारमा आराम गर्नुहोस्, सफा पानीमा पौडी खेल्नुहोस् अनि रङ्गीबिरङ्गी माछाहरूले भरिएको सुन्दर मुगा चट्टानहरूको अन्वेषण गर्नुहोस्। जान्जिबारको ऐतिहासिक केन्द्र स्टोन टाउनको भ्रमण गर्न नभुल्नुहोस्। स्टोन टाउन युनेस्को विश्व सम्पदा सूचीमा सूचीबद्ध छ। साँघुरो गल्लीहरूमा घुम्नुहोस्, कुदिएका ढोकाहरूको प्रशंसा गर्नुहोस् अनि सुन्दर काठका बार्दलीहरू। स्वाहिली संस्कृतिको अन्वेषण गर्नुहोस्। स्वाहिली संस्कृति अफ्रिकी, अरबी र भारतीय प्रभावहरूको एक अनौठो मिश्रण हो। पूर्व दास बजारको पनि भ्रमण गर्नुहोस्, एक ऐतिहासिक स्थल जहाँ तपाईँ जान्जिबारको विगतको बारेमा धेरै रोचक कुराहरू सिक्न सक्नुहुन्छ। जान्जिबार, घमाइलो समुद्र तटहरू, एउटा रोचक इतिहास, एउटा समृद्ध संस्कृति र हरियाली प्रकृति सबै एउटै ठाउँमा। अब हामी जान्जिबार छोडेर एउटा नयाँ ठाउँतिर लाग्यौँ। यो हो इस्टोनियाको मुटु, तालिन। सायद अचम्म लाग्ला, तर तालिनलाई बुझ्नको लागि आफ्नै आँखाले हेर्नुपर्छ। कस्तो अनौठो लाग्छ हैन? कल्पना गर्नुहोस्, ढुङ्गाले बनेका बाटोहरू, रङ्गीबिरङ्गी घरहरू, टाइलले छाएका छतहरू अनि पुराना पर्खालहरू, जस्तो कुनै फिल्ममा छिरेको जस्तो। तर यो सत्य हो, यहाँ तालिनमा इतिहास र आधुनिकता सँगसँगै हिँड्छन्। यस्तो लाग्छ कि तालिनले पुरानो युरोपलाई भविष्यतिर डोर्याइरहेको छ। तालिन प्रविधिको एउटा महत्त्वपूर्ण केन्द्र हो जहाँ नयाँ नयाँ अनि अनौठा व्यवसायहरू जन्मिरहेका छन् अनि यहाँको इन्टरनेट त झनै छिटो छ। बिहान पुरानो शहरका साँगुरा गल्लीहरूमा घुम्न निस्कनुस् अनि साँझ आधुनिक क्याफेमा आराम गर्नुस्। यही हो तालिनको सुन्दरता, जहाँ विगत र भविष्य मिलेर बसेका छन्। पर्खालले घेरिएको यो तालिन सहरमा कस्ता कस्ता खजाना लुकेका छन् होला। पुरानो सहरको मुटुमा घुम्नुहोस्, यहाँको गौथिक वास्तुकलाको प्रशंसा गर्नुहोस् अनि धेरै आरामदायी क्याफेहरू मध्ये एकमा कफीको चुस्की लिनुहोस्। स्थानीय कलाकारहरूसँग भेट्नुहोस्, टुम्पिया पहाड चढ्नुहोस्, सहरको मनमोहक दृश्य हेर्नको लामाजा छिमेकलाई नबिर्स्नुहोला। स्टाइलिस पसलहरू र आर्ट ग्यालरीहरूले भरिएको एउटा आधुनिक छिमेक। के तपाईँलाई लाग्दैन कि तालिनमा सबैको लागि केही न केही छ? रोमाञ्चक यात्रा चाहनुहुन्छ त हामी दुनियाँको अन्त्यमा जान्छौँ। चिन्ता नगर्नुहोस्, हामी वास्तवमा दुनियाँको अन्त्यमा जान लागेका हैनौँ। हाम्रो गन्तव्य हो चिलीको पाटागोनिया क्षेत्रमा रहेको टोरेस डेल पाइने राष्ट्रिय निकुञ्ज। कल्पना गर्नुहोस्, बादलमाथि उठेका अग्ला पहाडी चुचुराहरू, निलो हिमनदी र फिरोजी तालहरू अनि विशाल फाँटाहरू जहाँ बतासले घाँस हल्लाउँछ, गुवानाकोहरू स्वतन्त्र घुमिरहेका हुन्छन्। अद्भुत, शुद्ध र अछुतो प्रकृति, मानौ तपाईँ अर्कै ग्रहमा आइपुग्नुभयो। यस्तो भव्य दृश्यको अगाडि उभिँदा के तपाईँलाई आफूलाई सानो महसुस हुँदैन? र थाहा छ यो यात्राको सबैभन्दा राम्रो कुरा के हो? यो पदयात्रीहरूको लागि स्वर्ग हो। तपाईँलाई आरामदायी पदयात्रा मनपर्छ वा चुनौतीपूर्ण यात्रा, यहाँ तपाईँलाई उपयुक्त बाटो अवश्य मिल्नेछ। तपाईँ छोटो पैदल यात्रा गर्न सक्नुहुन्छ र दृश्यको आनन्द लिन सक्नुहुन्छ वा प्रसिद्ध डब्लु ट्रेकमा जान सक्नुहुन्छ, जसले तपाईँलाई सम्पूर्ण पार्कको भ्रमण गराउँछ। यो लामो यात्रा हो जहाँ तपाईँ पार्कको सबैभन्दा टाढाको भागहरू अन्वेषण गर्न सक्नुहुन्छ। साथीहरू, टोरेस डेल पेन राष्ट्रिय निकुञ्जमा घुम्न सबैको बसको कुरा होइन। यसको लागि राम्रो तयारी, उपयुक्त उपकरण र सबैभन्दा महत्त्वपूर्ण कुरा प्रकृतिको सम्मान गर्नुपर्छ। हामी यहाँ आफ्नो पदचिन्ह छोड्न आएका होइनौँ, यसको सुन्दरताको आनन्द लिन आएका हौँ। तर जीवन केवल हिँड्नको लागि मात्र त होइन नि, होइन र? तपाईँ तालमा कायाकिङ गर्न सक्नुहुन्छ, जङ्गली जनावरहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ गुआनाको, एन्डियन फक्स र कन्डोर देख्न सक्नुहुन्छ वा केवल तालको किनारमा बसेर दृश्यको आनन्द लिन सक्नुहुन्छ। साँझमा तपाईँ क्याम्प फायर वरिपरि रमाइलो गर्न सक्नुहुन्छ, कहानीहरू साझा गर्न सक्नुहुन्छ र ताराहरू हेर्न सक्नुहुन्छ। यहाँको आकाश ताराहरूले भरिएको छ। टोरेस डेल पेन राष्ट्रिय निकुञ्ज वास्तवमा एउटा विशेष ठाउँ हो र यहाँको यात्रा तपाईँलाई सधैँभरि याद रहनेछ। यहाँ तपाईँ आफै र प्रकृतिसँग पुनर्मिलन गर्न सक्नुहुन्छ। ठिक छ, अब हामी चेजमा घुम्न जानको लागि संसारका 10 सुन्दर ठाउँहरू हेरौँ। अब तपाईँको झोला प्याक गर्ने र साहसिक यात्रामा निस्कने समय भएको छ। आफ्नो अर्को यात्राको योजना बनाउन तयार हुनुहुन्छ? यी नयाँ गन्तव्यहरूले यी चिनेरमा अविस्मरणीय अनुभव दिनेछन्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया हामीलाई एउटा लाइक दिनुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र धेरै अद्भुत ठाउँहरू हेर्न सेलोजुमुनोस्लेपुमीमा सब्सक्राइब गर्नुहोस्। हेरेकोमा धन्यवाद। शुभ यात्रा।